आमा मामा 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 मामा
आमामामा ए
के भयो?
अर्ग्यानिक मसला पिसायो। Lovely.
Thank you for watching. Stay tuned in our vlog. Good morning सबैजनालाई गुड मर्निङ भन्न चाहन्छु। आजको दिनमा बब्बाल देखिरहेछ। आजको हाम्रो सानो हाइक टाइप्सको रहेको छ। अलिक ढिलो भएको टाइम। खोइ केटाहरू आएन?
किन ढिलो?
हाँ?
त्यो हुनु परेन।
खोइ केटाहरू चाहिँ भनेको होइन आउँदैछ मेरो बाबुहरू। म भर्खर उठेको यार। आम्मा, कस्तो दामी देखेको यहाँ हेर न डक माइन्डी भर्खर उठेको तपाईँ हेर्न कस्तो दामी देखेको क्या आकाश क्या है। ल हामी फाइनल्ली आजको दिनमा चाहिँ रेडी भइसकेको छौँ। अनि हाम्रो केटाहरू चाहिँ अब बिहानै अहिले चाहिँ हाम्रो टाइम भनेको सार्प 6 बज्यो होला हौ, 6 त्यस्तै कति भएको छ। हाम्रो केटाहरू चाहिँ रेडी। कान्छा बाफ रे बाफ, त्यही होइन अस्ति नै।
हजुर।
ओइ
नमस्ते।
ज्ञानी छ यो मेरो बाबु। भाँडा चाहिँ बोक हरायो भने फेरि गिटी हुन्छ नि, फेरि कन्तेर भाँडा हरायो भने त फेरि
यसले त कन्ती अटाउँदै अटाउँदैन त हौ उमेले।
अहिले फेरि गाह्रो। यो चाहिँ हाम्रो युडी हो है, सानो मजाको।
माइला मामा।
हेलो म्याम्स, गुड मर्निङ है, गुड मर्निङ।
हजुर।
ल आजको दिनमा र ठिक छ कान्छा?
लभली छ बे, ठिक छ।
यता हौ। गुड मर्निङ सबैलाई।
पङ्खा पनि लगाइदिएछ, पसिना आउँछ भनेर।
हो, मलाई साह्रो पसिना आइसक्यो। खाँदा चाहिँ माग्नु हो, कस्तो नचाउने मात्र।
ओमले थुक्पा नखाएको त कति भयो?
आमा मामा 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 आहा अबि लभली।
पक्छ।
ओ लियो नलाने।
ओ यसले केही भएछ हौ।
पानीमा हाल्नु।
बना न यसमा।
फेरि जाने कि?
आन्टी मलाई तातो पानी एक कप दिनु सक्नुहुन्छ?
ओइ
तातो पानी एक कप।
क्यामेरामा ल्याइसक्यो अब त नदी भयो त। ले म डान्स हान्छु एउटा। ल पक्री ल यहीँ छ।
ल निना सर, तपाईँको फुल स्टेप चाहिँ यहाँदेखि दिँदैन रहेछ क्या। मारो मारो मारो। आम्मा। लभली हो निना सर। आम्मा, फुल डान्स फुल डान्स यहाँदेखि देखाइदियो ल। आमामामा ए लु मारो मारो मारो। लभली डान्स है। आमामामामामा।
गोर्खे खुकुरी हौ।
यो घुमाइ त नि अनि लभली छ त हौ।
के भन्नु अब व्यवस्थित के भन्छ, व्यवस्थित मान्छे हो कि अब हामी भनेको। अनि त्यही भएर नि निना सर हल्का
तातो पानी मागेर
तातो पानी मागेर कफी
चाउमिन पर्खिरहेको अब हामी चाहिँ चाउमिन साउमिन खाएर।
लभली।
चम्चीले त लाप्ली अरे त्यो।
अनि कफी कस्तो हुन्छ त नि अनि? ओइ ल फाइनल्ली आइसकेको छ हाम्रो
पेट्रोल।
पेट्रोल आइसकेको छ।
बाबु मेरो झन् के हो यो?
यसको त पेट्रोल होइन होला, यो त जीवन जल जस्तो छ त।
ओए कसैलाई चाहिँ दुईटा दुईटा एउटा पनि हाल्दैन यस्तो साथीहरू। म त
चप चाटा अनि सरलाई यहाँ समोसा अरे।
ल खाए ल।
खाइदिएको।
कुन रिल अरे?
बासी भात नखाइकन दिनै कट्दैन मेरो त। आन्टीलाई बासी भात मगाएर हानिदिएको। आन्टी टु चप ओके।
तातो होला है। हाल्दैन दाल भातमा हाल्न
हाल्दैन हाल्दैन, फ्यात्त पछार्नु नि यहाँ।
अनि पकाउनेलाई नि पोल्दा भइहाल्यो त।
ए दिमा
पोल्नेले पोल्दा भइहाल्यो त। अनि अहिले हेर्न धेरै भयो क्या, थोरै भयो। अहिले म देखाउँछु, म एक्लै खाइदिन्छु आधी केजी।
साथीहरू।
तिमीहरूले केजी खाइसक्यो तिनजना, म आधी केजी खाइसक्छु।
बाबु खै छोड त, यो चाहिँ बोकेर जाउँ।
केजी होला हौ यो? 11 केजी ल ट्याक्क। पहिला पनि सुँगुर बेचेको हामीले मिट हाल्यो निकाल्नु।
आज पनि हाम्रो यो 20 र 11को पुल आइसकेको छौँ। तर आज चाहिँ अलिक धेरै घाम छ। टाइम 7 बज्यो, त्यही पनि गर्मी अलिक धेरै नै छ। आकाशहरू हेर्न सक्नुहुन्छ कस्तो खुलेको छ आजको दिनमा।
कस्तो 4 बजे उठ्दा पनि
एकदम टायर्ड भइरहेको छ आज चाहिँ, टाउको दुखेको मेन त। गाइड जाउँ गाइड, कताबाट जानुपर्छ हामी?
हजुर,
कता छिटो छिटो पुगिन्छ?
तपाईँको यो बाटो छ, यसरी जानुपर्छ, रोड छ।
मुटु निस्किने गरी कुद्ने।
अनि सर्टकट चाहिँ हामीले बिच बिचमा लिइराख्नुपर्छ।
हजुर,
यिनीहरूको बिहानहरू जीवनजलहरू तपाईँहरू लिँदै गर्नु होला, अब मलाई त गाह्रो हुँदैन होइन, हिँड्नुहोस् न ल। Come on guys, come on.
गफ सुन्नै पऱ्यो केटाहरूको। धन्न केटाहरू हिँड्ने हिँड्ने केटाहरू पनि छ। केटा पासियो भने तोरीको तेल लाउनु है। ल पासिहाल्यो भने तोरीको तेल लाउनु।
हामी दुईजना भने यसलाई भन्नु
बाबु, जिन्दगीमा पास पनि छैन, पास छैन।
अब अन्त नि समितिको ग्राउन्डमा जहिले यस्तो मात्रै
कान्छा कसरी हिँड्छ पासियो भने त्यो?
तर कुम्जे माथि हुन्छ है।
जिन्दगीमा पासेको पनि छैन है, पासिँदैन पनि बस्छ।
वेटिङ गर्नुपर्छ।
तर आज त्यस दामी छ है, बिस्तारै देखाउनेछु। छोटो भ्लग बनाउनु पऱ्यो, एडिट गर्नु अलिक धेरै भ्लगहरू पेन्डिङमा भएर चाहिँ एडिटहरू गर्नु पाएको छैन। तर त्यही भएर अब चाहिँ अलिक सर्ट नै गर्छ, त्यही नै हालिदिइहाल्छ तपाईँहरूको लागि है। मेरो फ्यामहरूलाई चाहिँ, निना फ्यामिलीलाई चाहिँ अलिकति धैर्य त्याग गरिदिनु भन्ने म अनुरोध गर्दछु आजको दिनमा। एक मात्र हाम्रो जङ्गे कुद काने कुद कुद ओम दाइ कुद, जगिङ हौ जगिङ हो छिटो।
कुद्ने।
आमा मेरो त मासु सासु सबै हल्लिँदो रहेछ नि। कहाँसम्म कुद्दो रहेछ केटाहरू हेरौँ न। गाउँमा एउटा सोझो थियो खोइ के डोकोमा दिउँसोमा कुदेको जानु छ तिम्रो त्यो काखेमा आउँदैन फर्केर तिम्रो त्यो माया छेपारी भनिरहेको जस्तो भयो त।
फर्के बाबु, बाबु रोक भिडियोमा।
हिजो किन कुद्छु भनेर।
यस्तो त के हो मलाई?
आजको पहिलो हाम्रो सर्टकट यस प्रकार रहेको छ। अलिक बोल्नु नसक्ने अवस्था छ।
तपाईँ एउटा फोटो हान्नु प्रोफाइल यहाँ चाहिँ हुनुहोस्।
ओइ छाता नगर्नु त्यस्तो, काट्ने छाता नगर्नु त्यस्तो भने।
ल
के भयो अम्बो साथी, के भयो, के भयो?
कति घामले मारो।
ए साथी हाइकिङ जाने भन्दा यस्तो जङ साथी ठिक छ नि?
गलेको को छ र?
म त बेसी गरेको सनबाथ
सोर्छु नसोर,
गलेको को छ र?
उठ्नु नउठ्नु हो।
मिना
ल ल यहाँ त फेरि हामी कुद्नेछौँ। ल let's go. अहिले चाहिँ ओभर घाम छ है। के भयो, को पादेर भएको त हो?
ए जङ्गो साथी पाँच बनायो जङ्गो साथी।
साथी के खानुभएको थियो?
जङ्गो साथी यो त म थाहा पाइदिन्छु साथीको।
करेन्ट
यो त कुखुराको मासु हुनसक्छ।
ट्याक्कै मिल्यो,
कुखुराको मासुमा उसिनाको भात, मस्याङको दाल हो यो।
ल प्लेयर पात चाहिँ
साथी अलिक थोरै खानु न हौ, पिनासै निको जस्तो भयो त।
लगौँ ल। यस्तो पात सुँगायो, म हाइकिङ आएको कि के गरेको बाबु? ल अब हामी लाग्नेछौँ, अहिले भेटौँ। See you guys.
बिसौरी बना साह्रो थाक्यो मजाको बनाए। कान्छा हाम्रो अर्ग्यानिक मालपानी बनाउनु एकदम साथी।
छोडिदिनु न साथी, छोडिदिनु नि त, फरक परेन त।
भने के भयो त्यसलाई खानु।
भुइँमा नहान्नु है, काकाको खुकुरी मार्छ। अलिक थाकियो आज साह्रै गर्मीले गर्दाखेरि, के ढाँट्नु होइन, के एक्टिङ गर्नु, गर्मीले गर्दा एक्टिङ पनि गर्नु सकेको छैन, गर्मी छ है। हाम्रो साथीले चाहिँ अर्ग्यानिक नेचुरल पानी पिउँदैछ है। हाइटेरिका यहाँ भर्नु न साथी, साथी यो बोतल निकालेर भर्नु न ल।
एकछिन नेचुरल देखाउँ न।
आइस मजा आयो होला
लभली हिमालदेखि बगेको पानी लभली छ है।
भर त यहाँ। साथी कस्तो हुँदैछ, मजा आउँदैछ?
2 2 4 आउँदैन फेरि बार बार।
2 2 4 आउँदिनँ बार बार, यसले त ऱ्याप हान्यो त जाउँ साथी, हल्कालाई ऱ्यापमा दिनु त साथी।
ऱ्यापमा दिने ल,
अँ अघि दिनु त। 2 2 4 आउँदिनँ बार बार अरे।
दुईजना आउँदैन बार बार।
अँ हानिदिनु त।
देखाइदिन्छु 2 केजी मिट,
अँ
यसले भन्यो 2 3 2 2 4 आउँदिनँ बार बार, देखाइदिनुपर्छ 2 केजी मिट, यो आउँछ फेरि पनि बार बार, कहिले खाँदैन कहिले पनि हार।
अँ अँ परिदियो त,
बाबु
परिदियो त।
ठिक छ, लभली पानी रहेछ तर।
आजको दिनमा चाहिँ यहाँ ढुङ्गामाथि क्या आमा ब्रान्डेड छ त हौ, सक्स त सुज पनि लप्पै रहेछ। अर्को हेरिदिउँ न दाइने सक्स दिन्छु ल एउटा तपाईँलाई, एउटा सक्स बर्थडेमा किनिदिन्छु ल।
यस्तो हो क्या केटा, जहिले पनि जति बेला पनि त्यो एउटै खालको मान्छे कहिले हुँदैन क्या। फेरि फेरि कहिले सक्स फाल्टो, कहिले सक्स फाल्टो, कहिले जुत्ता फाल्टो फाल्टो लाउनुपर्छ।
कहिले चिक्स फाल्टो।
त्यस्तो होइन, गर्लफ्रेन्डहरू भनेको चाहिँ एउटै हो जिन्दगीमा।
एउटै
गर्लफ्रेन्ड भनेको चाहिँ एउटै मात्र हो है, जीवनसाथी भनेको।
फाइनल्ली हाम्रो गन्तव्यमा आइपुगेका छौँ। अनि हाम्रो साथीहरू चाहिँ अहिलेको ठिक 7:30 भइसकेको छ। अनि हामी चाहिँ घाम चाहिँ टन्टलापुर छ, घर निर्माण पनि हुँदो रहेछ। यो चाहिँ हाम्रो 20 नम्बर वार्ड धरान भन्ज्याङ रहेको छ।
चिसो पानी चाहिँ कसले किनेको?
यसलाई घाममा राखेर खानु लागि ल्याइदिएको है तिमीहरूलाई।
चिसो पानी कसले खान्छ?
अनि हाम्रो नवीन साथी एके चामलिङ है, ओम लिम्बू अलिक देब्रे। हामी चाहिँ पैदल यात्रा गर्दै हामी चाहिँ अहिले हाम्रो गन्तव्य भनौँ या यो सिजनको चिसो पानी अनि सफा पानीको एउटा पोखरी भनौँ, सानो एउटा पोखरी जहाँ चाहिँ हामी आफ्नो गर्मीको प्यास मेटाउन सक्ने ठाउँ आइपुगेका छौँ। यहाँनिर अलरेडी नानीहरू चाहिँ खेल्दै रहेछ। अनि हामी चाहिँ चारजना छौँ। हाम्रो भेला चाहिँ चारजनाको समूह रहेको छ भने गर्मी मौसममा गर्नु त राम्रो हो, तर अलिक गर्मीले हिँड्नु सकिँदैन। तर हामी चाहिँ जसोतसो आइसकेको छौँ। अनि सानोतिनो हाम्रो जे जस्तो हुन्छ तपाईँहरूलाई देखाउने नै छ अवश्य पनि। तपाईँहरूले हेरेर साथ दिनुहुन्छ भन्ने विश्वास गर्दछौँ। अनि धेरै धेरै धन्यवाद मायाको निम्ति। अनि हाम्रो भाइहरू चाहिँ पौडी खेल्दै रहेछ। हजुर के छ मेरो भाइ, के हो तिम्रो नाम?
यति पुगेन हामीलाई नि। हजुर सन्जित।
ल सञ्जीव भाइलाई पनि स्वागत छ
यता हेरे हेर्दै
हुन्छ।
मेरो भ्लगमा, स्वागत छ। तिम्रो नाम के हो बाबु?
नमस्ते।
के हो?
विकल।
विकल। ओके, यस प्रकार रहेको छ। तिम्रो नाम चाहिँ के हो?
मेरो नाम अङ्कित हो।
अह अङ्कित। चिप्ले भेन्डी लिएर गएको?
हजुर।
चिप्ले भेन्डी हो? ल ठिक छ, ल ल ल ल खै हेरौँ त।
बाबु।
ल
मलाई के थाहा?
राख्न अब त्यो पानी चाहिँ चिसो रहेछ, दामी छ, पहाडे रहेछ। फेरि काम गर्न थालिसकेको छ। एकजनाले दाउरा खोज्दैछ, केटाहरू त्यहाँ आगो बनाउनु चुल्हा बनाउँदैछ है। अनि म चाहिँ यहाँ लुगाहरू सार्दैछु। हामी चाहिँ त्यहाँ बस्ने भयौँ। कस्तो दामी देखेको क्या केटाहरूले चाहिँ अब दाउराहरू गर्दैछ। यता हाम्रो नवीन साथीले कटिङहरू हल्का। आगो बालिदिउँ खाइ नि, आगो बालिदिउँ।
दाउरा पनि लप्ली जङ्गलले दाउरा चाहिँ लप्ली रहेछ, भात पकाउने दाउरा रहेछ।
छ है।
ल बाबु के गर्नुभएको?
यो त अर्ग्यानिक मसला पिसायो केटा हो।
बाबाले बाल पिन्दैछ है।
यो त जोइ तैँले त कहाँ सक्छ त एफोर्ड गर्नु अर्ग्यानिक खोलाबाट निकालेको ढुङ्गाको माल।
ल प्लिज हौ कसम बाबु पेस्ट, यो पेस्टले त मरो नि।
मरेन।
यता आगो बल्दैछ, धुवा आइरहेछ है। अहिले हुन्छ गाईचहरूलाई। बाबुले मजाको सेकुवा पोल्ने ढुङ्गा लिएर आउँदै हुनुहुन्छ। लप्ली लप्ली ढुङ्गा बोकेर हुन्छ। अहिले हुन्छ यो ढुङ्गामा पोल्ने। यसलाई चाहिँ अहिले भरे मजाले तात्छस् कि बिहान होस्। नुन चाहिँ थोरै लाउनुपर्छ बाबु।
केही भन्दिनँ, गलिसक्यो यार फुक्दा फुक्दा।
छोड्दैन म फुक्छु, छोड।
केटाहरूले उता डाइनोसर मारेर ल्याइसक्यो केटाहरू, एउटा कन्ती ततार सक्दैन यार।
बल्दैछ।
आजको दिनमा चाहिँ हामी सुरुमा चाहिँ हामी डाइनोसर होइन हौ,
डाइनोसरको मासु, डाइनोसर हो।
डाइनोसरको यता
डाइनोसरको मिट पकाउन गइरहेछौँ। हाम्रो किचनमा हुनुहुन्छ जङ्गु साथी, फेस रिभिल हाम्रो किचनमा।
हजुर।
सबै जाति सबैजना किचनमा हो आज।
अनि हाम्रो साथीले चाहिँ अर्ग्यानिक के को साग पो हो यो?
अर्ग्यानिक यो रायो हो
रायो होइन, रायो साग हाम्रो नवीन सरले। साथी हजुर,
साथी। यो चाहिँ के को अरे डाइनोसरको मिटसँग ल।
यसलाई अघि डाइनोसर पकाउँदाखेरि चोट लागेको हो यो चाहिँ।
यता ड्रागनको मिट चाहिँ पोल्ने होइन, डाइनोसरको चाहिँ फ्राई क्या मजाको ग्रेभीसँग।
ल त्यहाँ निमाट ल बल्छ है खान्छ बल्छ है। यस्तो छ केटाहरूको सामानहरू यहाँ छ, हाम्रो लुगाहरू यहाँ सुकाइरहेको छु।
फुक्छ लिन आऊ।
ल हेडमास्टर युनेस सेफले चाहिँ सुरु गर्नु भइसकेको छ कुकिङ। भर कन्तीले मार्छ होला हरायो भने त। हाम्रो युनेस चाहिँ हुनुहुन्छ हाम्रो धरानको टप सेफ।
हजुर एकदम
अहिले म
त हो, यसले पनि आगो बाल्दैछ यहाँ, बाल बाल बाल
के सेफले।
बल्छ यहाँ छोड्दै। यहाँ हाम्रो एके चामलिङ पनि हुनुहुन्छ।
हजुर सर
अनि म चाहिँ यो प्रकार छु है।
के हो बस
आगै बल्छ तपाईँ। Good master chef गुड.
safe lovely हो
हुर्र आगो बालिन्छ क्या यसले त।
बाल्छ अहिले।
दुईपट्टि धुवाले फाँक बनायो।
माथि जानु न फुक
यता फेरि यसले सेकुवाको लागि गर्दै, सेकुवाको लागि गर्दैछ यसले। यता दुईपट्टिको बिचमा बसेर आँसु आयो मेरो त यार।
बाबु, लोक कस्तो लोक डरले गर्नु।
यस्तो यस्तो यहाँ देखाउन, यहाँ देखाउन।
उता सागको आफ्नै झोल आउँछ क्या,
भाइ यो मसला अर्ग्यानिक दामी भइसक्यो अब चाहिँ। सबै हाल्ने हो।
सबै हाल्नु।
डब्लु त लभली छ त हौ। धेरै छेउ नलाग्ने प्लेट मुनि बलुवा छ है, प्लेटको मुनि कान्छ, प्लेटको मुनि बलुवा छ है। अह ओइ तेरो सेकुवा कहिले पाक्छ?
जुनमा भेट्छ सुरुमा।
बाबा रे बाबा, बाबु डर लाग्छ हौ। बाबु के हो, चास लाग्यो
चक्कर लाग्यो, मासु भात खानै पऱ्यो।
खानु पऱ्यो बाबु, उयो पनि फुक्नु न हौ।
दुईपट्टि सक्दिनँ, यसबाट फुच्नु पऱ्यो भने गिद्दी हुन्छ।
ओम सेफले चाहिँ मासुहरू बिछाउन थाल्नुभयो, भिड भइसक्यो।
अरे बाबु के गर्नुभएको?
बाबु यो चाहिँ यसलाई चाहिँ पोतो लगाएको भन्छ भाँडामा होइन।
अब लप्ली छ त हौ,
अब बाबुहरूलाई आउँदैन रहेछ, यसो सिकाएको नि।
कसैलाई आउँदैन रहेछ।
यो मोडर्न जमानाको मान्छेहरू के भएको अहिले यार, पोतो लाउनु आउँदैन भन्छ। यसरी लाउने, माटो पानीमा भिजाउने यसरी।
आम लप्ली छ त, अब्बी मरेन त।
अरू
अरे बाबु के गर्नुभएको? बाबु
चामल पखाएर
चामल पखाएर आउनुभएको?
खाना खानु परेन नि।
लप्ली छ त हौ। आमामामामा
हाम्रो सेकुवा पनि लगभग रेडी हुन लागिसक्यो। अर्ग्यानिक ढकनी, फेरि अर्ग्यानिक ढकनी।
Invented by Yunesh Rai.
Lovely भात त फेरि
यो मुख छाड्ने चाहिँ सरी भन्नु त।
मैले चाहिँ हेर्नुहोस्, त्यहाँ पत्ता लिएको हो। भिडियोको कन्टेन्टको लागि भने हामी अर्ग्यानिक तरिकाले गर्छौँ। हामीले ल्याउनु सक्थ्यौँ छोप्ने, तर पनि हामीलाई होइन, हामीलाई कन्टेन्ट चाहियो क्या, एकदम अर्ग्यानिक।
कसको निम्ति?
सबैहरूको निम्ति, दर्शकको निम्ति।
आबे भ्युवर्स फ्यामिलीको निम्ति। खै तपाईँको थोपडा देखाइदेऊ न।
चाहिन्छ यार।
कुखुरा हाने स्थान, कुखुरा हाने स्थान, कुखुरा हाने स्थान। यहाँ त मेलै छ नि, यो सानो मेला रहेछ आज, हामीलाई थाहा भएन, सरी। भात पकाएर खानु लागेको रिसाउँछ होला है।
निना साथी
हो तेरो लागि क्या यो
के छ हौ? कुन चाहिँ अरे?
क्या
बे आगो पनि बलो त हो, लप्लै छ त हौ।
यहाँ पानी हाल्नु पर्छ अब।
यस्तै छ है आजको दिनमा, एकदम अर्ग्यानिक। निना साथी यता अन्त के भन्न चाहनुहुन्छ हौ?
अहिले एप्स थोरै खान्छु।
थोरै थाहा छ, थोरै। ल हेर्नुहोस्, लप्ली आमामामामा, लप्ली आमामामा, मार मार मार।
कस्तो लाग्यो?
सेफ हो कि क्या हो?
ओइ यहाँ देख न।
सेफ यता पो अरे त। आमामा ख्याउटे सेफ।
ल आजको दिनमा चाहिँ हाम्रो ढुङ्गामा पकाएर यो सेकुवा पनि बनाउने काम सकिसकेको छ। ल ल ल यसैसँग हाम्रो एप्स पनि रेडी छ।
त्यो प्लेटमा पनि होला। हुन्छ।
अनि हाम्रो यहाँ आजको पर्क विथ साग है।
यो चाहिँ मल्नु पर्छ त्यो। मल्नु? त्यो मल्नु।
एप्स पुग्छ, एप्स पुग्छ होइन?
धनियाँ छ नि त, धनियाँ
किन खानु त पनि?
हुनुपर्दैन चामलको।
ल आजको दिन चाहिँ हामी एप्स खानेछौँ। ल ल ल ल ल पस्नु पस्नु।
ल निनालाई यहाँ म कम्तीमा हान्छु।
ल
ओ म मेरो ब्यागमा चम्ची छ त बाबु यहाँ।
अँ ल हाल थप्दै खाऊँ न।
हाम्रो चाहिँ अब खाना रेडी भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। सुँगुरको मिट र साग, एप्स लभली।
बाबुले सेकुवा ल्याउनु।
यहाँ हाम्रो एप्स छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
अनि भनिदिनुहोस् सर, आजको हाम्रो लन्च कस्तो छ त? आज एक
मिना साथीले चाहिँ यहाँ सेकुवाको लागि लभली गर्नुहुँदैछ है।
आज त बिहान थुक्पा मात्र खाएको, आज खाइन्छ होला साह्रै साह्रै बजाइन्छ होला एप्स त है।
आज त लभली हो, बधाइन्छ। यो चाहिँ केमा लगेर जाने हौ?
एप्स ल्याउने टक टक डिस्ट्रिब्युट गरिदिने क्या।
ल ओके। ल हाम्रो चाहिँ मासु बाँडिँदैछ।
अघि बोसो खान्छस्? बोसो
बाँड्ने तरिका त फेरि तपाईँलाई थाहै छ हाम्रो, एक एकवटा गर्दै कमी चाहिँ कसैलाई पनि हुँदैन है।
म यो बोसो खान्छु अहिले, म यही बोसो खाइदिन्छु बोसो
यहाँ मेरो भागमा एउटा गइरहेछ,
उता जानुपर्छ।
उतै जाने हौ खानु त।
कता जाने खास काम चाहिँ?
हाल्दैन, ड्याङ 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 हाल्ने, ड्याङ ड्याङ हाल्ने, सोधेको हाल त हाल।
हँ? ओइ त्यही बसेर खाऊँ न नि।
लभली। बोसो पनि हालिदिनु न, मिठै मिठो भयो मेरोमा त।
हाल्दैन हाल्दैन, होइन त्यहीँ जाउँ न, त्यहाँ स्पेस छ नि त, त्यो चाहिँ हटाउँ न।
ल हाम्रो चाहिँ यो डिस्ट्रिब्युसन हुँदैछ है।
अब चाहिँ के गर्नु, भागमन्डी लगाउनै पऱ्यो फेरि गाह्रो। अलिअलि मासु अब दिने।
अब दिउँ ल।
ल यहाँ थपनी एप्स आजको दिन।
खोइ मेरो फोन यहाँ थियो कहाँ के गर्नु?
ल हान्दै गए, आजको दिन चाहिँ यस्तै छ।
कहाँ राख्नु फोन?
ल कडा हानिदिउँ है।
कहाँ राखिन्छ फोन?
कडा अगाडि त।
ऊ यहाँ राखिदिरहेको छु नि यार।
काँक्रा काट्छ
ल ल ल ल ल काँक्रा काट हानिदिउँ आजको दिन।
बल्लमा बसिदिएको है,
ल
बाल्लामा त भयो।
यसमा बालुवा गए पनि जाओस्।
सरी है खाइदिएको हामीले चाहिँ नै भयो
क्या हेर्नु न यो आम्मामामामा लास्ट डिस लाग्यो यार।
ओइ
नै भयो। यस्तै छ आजको दिनमा।
खोइ मलाई प्याक
छ
त्यो झरेर यहाँ हल्का धुँदैछु त्यहाँ कस्तो
ठिक छ
अर्को नि एउटा।
त धु
सक्दिनँ त अहिले।
यहाँ घोप्टाएर चाहिँ भात दिम कि यस्तो लाग्यो फेरि।
साथीलाई फलमासु लगाइदिएको,
बाबु मासु होइन भात छैन।
भात त यहाँ छ त अनि।
बलो apps all the best.
दामे
अब गर्नु फेरि फेरि पनि यो प्लेस चाहिँ आउनु पर्ने हुन्छ नि। बियर एक कार्टुन, सेकुवा 10 किलो, बादिन्जेल खाने हो।
अहिले पनि यहीँ छ। अनि हामी चाहिँ अब घर जानेछौँ।
आज अलिक भिड भएको कारणले पौडी पनि खासै खेल्न पाइएन, तर केही छैन, ओभरअल दामी नै भयो भनौँ न। ल है त गाइजहरू, मेरो परिवारहरू नै जोड्न चाहन्छु। अब चाहिँ हामी फेरि पनि त्यही ठाउँ आइसक्यौँ। लभली देखेको छ नि मेरो साथीलाई त है, ओभर देखेको रहेछ यार। बलुवा पनि आउँछ, बलुवालाई आउँदैन।
जहिले लुक्छ त हौ।
त्यो हराइहाल्छ त, त्यो 4 फिटको मान्छे त।
नभन्नु
ल सब्सक्राइब टु के अरे केटा?
ल्यापे।
के केटा?
Nina vlog.
Subscribe to Gets.
Nina vlog.
मेरो बाबुहरूलाई पछि युट्युबको डोले वाल्सीले बनाउँछु म। मेरो भ्लगमा हाई भनिदिनु, मेरो भ्लगमा हाई भनिदिनु। तपाईँहरू देखिँदैन तपाईँहरूलाई त। ल बाई बाई। के हो तपाईँको नाम? नुमाफुङ। अनि तपाईँको? समीक्षा राई। कुन हो तपाईँ? हजुर दालाङ। तपाईँ? Okay, bye bye. Bye bye. बस्नु हेर्नु भा। बाई बाई नुमाफुङ अनि समीक्षा, बाई। युट्युबमा हाल्छु ल म। ल हाम्रो केटाहरू चाहिँ यहाँ थकाइ मारिसकेको छ। यो चाहिँ एज युजल हाम्रो यहाँबाट चाहिँ एकदम दामी भ्यू देखिन्छ है धरानको। अनि एउटा विश्राम गर्नको लागि यो फलैचा पनि छ। यसो दृश्य पनि हेरिदिउँ त, दृश्य। अबे बाबा रे बाबा, यो फेस त नि चाइनिज कटिङ छ त हौ। यता त्यस्तै छ फेरि। को हौ तिमी, को हौ? आम्मा, कस्तो लभली भयो क्या। एकछिन उयो गरौँ न, एउटा फ्रेस हौँ न। एकछिन बसिदिनेछौँ हामी चाहिँ अब यसरी। अब एकदम चिसो हावा आइरहेछ।
कस्तो दामी यार।
अब हामी पनि यसो हावालाई अनुगमन के भन्छ हौ, के भन्छ यो हावालाई, हावालाई महसुस गर्नेछौँ होइन। हावालाई हामी एकदम प्राकृतिक कुरा चाहिँ हामी अलिक पता त भाइ बस्दिउँ न।
एउटा गीत गाइदिउँ न त, हात पुग्योस्।
के अरे?
के अरे?
अहिले फेरि
अहिले
पर्दैन। बस्दा बस्दै पानी परेको छ यो ठाउँमा। केटाहरू यसरी बसिरहेछ यहाँनिर पानीले गिद्दी भएर।
आधी जङ्गल है, घाम लागिरहेछ।
त्यही त आदि हेर्न लभली छ है ठाउँ चाहिँ, आउँदा हुन्छ। लिएर नजाऊ तिमी हेर। केटाहरूले चाहिँ एउटा छातामा चारजना अडिरहेको छ एउटा छातामा। हामी चाहिँ पानीले हैरान गरे यता पनि बिचराहरूलाई। पर चाहिँ घाम लागिरहेछ है, यहाँ चाहिँ यस्तो छ है। म पनि अब टाढी ओइ तेरो घाँटी साह्रो मनपर्छ हौ। तेरो घाँटी
ए ब्याग तान, ओ मेरो ब्याग तान।
तेरो घाँटी साह्रो मनपर्छ हौ। अग्लो भएको फाइदा टाउको मात्रै लिएर छु त हौ। च्याडी केटा हाँस्दै हो। ओम त हरायो त, त्यसले भुइँ हेर्दै हिँड्दो रहेछ है। अर्को सलाम। आइसिका खोइ चरा चरा मार्ने हेरौँ। मार्यौ कि मारेन आज?
माग।
मार्यौ? कुन चरा मार्यौ? जुरेली। के अरे तिम्रो नाम चाहिँ बाबु?
खानु बाबु।
बाबु ल ल ल।
बाबु निशान हेर्नु निशान।
के मार्नु लागि?
पोलमा ट्याक्कै हो।
त्यता होइन हौ, यता जाने, यता रुखतिर जाने।
पोलमा हेर्नु। अहिले पनि
हान्दै यसले।
अहिले पनि कसम।
Lovely lovely. गएको ल नानु। के हो तपाईँको नाम चाहिँ? चिन्टु। के हो नाम?
Bye bye.
By. ल आजको दिनमा चाहिँ हामी मुनिमा आइसकेको छौँ, झरिसक्यौँ। भ्लग अब यता उतै टुकिन जस्तो छ।
त्यही त ढुङ्गाहरू भिजेको छ नि हौ।
आजको दिनमा चाहिँ जस साथीभाइहरूसँग रमाइलो समय बितायो भन्छु म चाहिँ। केटा के छ त, सहमति हो?
एकदम रमाइलो।
अलिअलि बलुवा खाएर चाहिँ यता चाहिँ मिलेको छैन होला माल। अलिक चाहिँ अनि बलुवा भनेको बलुवा हो नि त, के दिने हो।
मासु खान्छ त बल्ल छिरेको नि।
आजको दिनमा चाहिँ मैले भ्लग टुङ्गाउनु पर्ने हुन्छ। फेरि फेरि पनि नयाँ भ्लगहरू आउने नै छ अवश्य पनि। स्टे ट्युन अनि माया देखाइदिनु होला। अब हल्का मोनिटाइज भन्ने कुरा पनि हुनु लागेको छ। मोनिटाइज भयो भने त झन् कस्तो एक्टिभ हुन्छ होला क्या, होइन?
आफ्नो च्यानलमा $1 देख्दाखेरि त आँखा पल्टिन्छ होला त मेरो त नि। यता फेरि। Thank you for watching. Stay tuned in vlog.